खान थाल्यौँ है हामी त। ठुलो खालको फ्रुटी खाएको अरे।
नाटक पारेको नि खाली छ, छैन भित्र नाटक।
आलु केलाउँदैछौँ है हामी त। ल हे साथीहरू, लागेको छ लागेको छ। हतार हतारमा यहाँ मेरो भाइ इन्ट्रो गरेको छैन, अहिले एकछिनबाट गर्नु पर्ला। भाइहरूको निकाल्नु पछाडि बसाल्नु। सतीसाले जाँदैछौँ है। हेलो एभ्रिवान, गुड मर्निङ भन्नु त नमिले, 12 बजिसक्यो होइन। काल्ले काल्ले चाहिँ हामी चाहिँ गर्नु अरे यता फेरि। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई मैले यता सतीसाले लिएर आइसकेको छु। अनि हजुर सम्पूर्णलाई यालादुङ 5050 उधौली पर्वको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि हामीले चाहिँ आज तपाईँहरू सम्पूर्णलाई हाम्रो वंशको माङपाको घरमा लिएर आइसकेको छौँ। अनि यहाँ चाहिँ उहाँले साकेला पुजिसक्नु भइसकेछ। ट्याक्क हामी चाहिँ टाइममा आइपुगेछ हो साथीहरू। अब तपाईँहरू सम्पूर्णलाई यहाँको गतिविधिहरू, यहाँको दृश्यहरू देखाएर फेरि पुनः हामी धरानको दृश्य देखाउन चाहन्छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ अलिकति ढिलो आइएछ हो, सकिसकेछ नि हो, यता त गाडाङ गुडुङ सकिसकेछ नि हो। सेवा सबैजनाले सेवा ढिलो पो आइनको।
एकदम छिटो आउनु भयो नि, योभन्दा छिटो त अब
ल बसमा हल्का हल्का
आइसक्यो।
ढिलो
ग्याप ल, यो थान घन्टीहरू दिएको छ है। ल ल ठिक छ ठिक छ है। यो चाहिँ हाम्रो उयसमा राख्ने हो क्या।
थानमा आइपुग्ने जे जस्तो भए पनि ढिलो भए पनि होइन आइपुग्यौँ। नमस्ते। के उप्पा परेको हौ, यसो खुसी हुनु परेन?
सुनेको त्यहाँ
भाउजू यता हुनुहुन्छ, हाम्रो माङपाको आमा देखाएको, हाम्रो कोप्पा, हाम्रो यहाँ छोरा, यतातिर फेरि हाम्रो छोरै हुनुहुन्छ माङपा पनि।
सेवा।
पिस। अब चाहिँ हाम्रो यहाँ थान उठाउने बेला भइसकेको अवस्था।
अनि यो ढोलहरू सबै लानुपर्ने। हजुर हजुर।
छिट्टै आएछौँ, ठिकै भएछ है।
ठिकै छ।
ल ल ल ल, हाम्रो यस्तो हुँदैछ है घर फर्केको अब। ओइ मोटे लाउरे जस्तै देख्यो त नि।
भएन त अगाडि।
ओइ पुरै पहिलेको पेन्सनवाला बुढोहरूले त यस्तै खालको लाउँछ त पटुकी ए के अरे त्यो बेल्ट।
हजुर
बाफ्रे लाउरे भन्दा पनि त्यो गाउँको सुब्बा हुन्छ नि, सुब्बा हुन्छ नि, गाउँको सुब्बाहरू जस्तो देखिँदैछ त।
वीरेन्द्रकै जनानी हो।
आमा ठ्याक्कै देख्यो त्यस्तै। ल घरभित्र पस्दै गरेको मलाई देख्नु हुँदैछ तपाईँहरूले, यति लामो तन्काएर देखाइरहेको छु। ल ब्याकग्राउन्ड देखाउनु पर्यो। ल
कत्रो होइन त भैँसी कता देख्यो, भैँसी रहेन आउँछ।
सबैजना बसिरहनु भित्र हेर्नुहोस् न। लु है पर्छ त हाम्रो त आउनु बित्तिकै
लु नाना यो लु ठेटमा
यता ठेटमा अरे भन्नु चाहिँ आउँदैन, ठेट्नु मकै ठेट
ठेटमा कि के भन्छ नि, मकै दराम दराम।
सही है। यता
यता दिमाहरू यता सबैजना हेर्नु यहाँ नानाको भिडियोमा लु।
ल मकै चबाउँदै गरेको हेर न लु।
आज
यता नि हुनुहुन्छ हाम्रो कोपा। हेर्नुहोस् है, यस्तो खानु पाइन्छ। हाम्रो कोपा चाहिँ फलामको भटमास मकै चपाउनु हुँदैछ। राईसँग आयो भने यस्तो मकै भटमास र गुन्द्रुक खान पाइन्छ है अचार। गुन्द्रुक अचार। गुन्द्रुक अचार मिठो हुन्छ। राईसँग आउँदा चाहिँ खानु पाउने, अरूसँग भने अरूले त बनाउनै जान्दैन, हाम्रो साकेलामा के बनाउँछ भनेर नि।
हामी त अहिले त टोक्नु खानु सकिँदैन, के घिनलाग्दो देखाएको मलाई त होइन।
हामी त भर्खर खाँदैछौँ।
यसा गुम्बा बेच्न आएको भोटे जस्तो होइन। अनि यस्तो देखिन्छ
अनि यता हेर न मजाले, अनि पो राम्रो देख्छ त। खै ए कालो कालो देख्दैछ।
तुम्बा पनि निस्केछ त हौ, तुम्बा पनि निस्केछ त हौ।
बदमास। बाटो लामो छ अब कुटु कुटु
कुन्ताको बुहारी भटमास खाएको होइन,
हो, दाँतै छैन।
अस्ति सिलगढी जाँदाखेरि पातेको पाते
को पात्ने चाहिँ ह्या
त्यो सबैजना नै कुन्ताले होला भने
अनि पात्दै हिँडेको होइन।
रोटी।
अनि त्यस्तो ठाउँमा त पात्नु हुँदैन, थाम्पुङ रिसाउँछ पो मान्छे त।
अनि कसरी खायो त्यसो गडबड भएपछि पातेको
यहाँ सिरिमाङ पालाई
सिरी आयो।
एक पानी भयो नि खा।
पानी नै भन्यो भने अह टोङमा होइन फ्रुटी पो खाएको हौ नाना।
साथीहरू हेर्नु लाजै बेगा ठुलो खालको फ्रुटी खाँदैछ यी।
म त आयो खाना,
साथीहरू मेसमान परेको परै छौँ है हामी त, आएदेखि खाएको खाएकै खाने ला
खोइ राम भाइ, खोइ राम चाहिँ।
आयो है खाना पनि अब खाने, छोड्नु चाहिँ नछोड फेरि।
अब छोड्ने गरी हालिसक्यो भने छोड्नु परेन त।
भात पनि दालको हामी त तिमी पनि खाउ न अलिकति, मिठो छ। रामबहादुर बल्ल बल्ल आएछ, लुक्दो छ। खोइ ओइ के सालमा किन्नु भएको? साथीहरू हामी चाहिँ चट्ट लाएर सगुन सगुन खाइयो होइन, अब घर फर्किन आँटेको। यहाँ यता अब बिदा माग्ने काम हुँदैछ होइन, सबै देखाउनु पर्यो नि त, यता देखाउनु पर्यो नि त हाम्रो कोपाहरूलाई बिदा गर्दाखेरि होइन।
आम्मामा बिदा गर्दाखेरि हामी जाँदैछौँ है ल धरान।
अब हामी फेरि धरान यता हाम्रो छोरा अनि लुक्दैछ हो, यति हेर्छ मान्छेहरू त नलुका न हो। अनि यता फेरि मेरो बहिनीहरू फेरि ब्युटिफुलहरू यता भर्खरै आएछ।
लुक्नु हुँदैन है।
त्यस्तो भन्नु है आम्मा।
अब हामी यहाँ ए दाजुलाई त देखाउनु बिर्सेछु क्या, दाजुलाई पनि देखाउनु पर्यो यहाँ अब जाने। दाजु झनै ह्यान्डसम, हाम्रो माङपाको बाबा हुनुहुन्छ उहाँ चाहिँ। आप्पा आप्पा यतापट्टि हाम्रो दिदी बहिनीहरू हुनुहुँदो रहेछ।
लक्ष्य किराँती त हराएर
होइन आज अलिक ढिलो गरेर नि दाजु।
ए हामी यतै थियौँ।
दुःख दिनु आएकै गर्छु अब चाहिँ हामी जाने लास्टमा। लु बाई गरौँ न त यता
लु है बाई बाई। उधौँली साक्केला सकेर गयौँ है, बाई बाई।
लाग्यौँ Bye bye. अब हामी चाहिँ फेरि धरानमा फेरि जम्का भेट हुन्छ होला कोपा नातिनीको। यहाँ चाहिँ साकेला हुँदो रहेछ, हामी अगाडि बढ्दैछौँ धरानतिर। साथीहरू हामी चाहिँ मोटेको घरमा आएर छुना कोमालाई भेटेर फेरि घर फर्केको, फेरि यता जाउँ नै भनौँ होइन। अनि यहाँ फेरि पुगेर यहाँनिर प्रसाद अलिकति दिने अरे नि, यहाँ बोजूलाई दिँदैछ। हाम्रो यहाँ छोराहरू, ओइ छोरा त होला नि, के भन्नुपर्छ छोरा होला भने।
त्यो आलुलाई जेसुकै भन्नु। निनी माइली आन्टी यता बोजू।
मिठो गरेर खानुपर्छ आज मटर आलु।
आज के भएर पकाएको हौ निनी आलुदमहरू?
आज त उधौलीको प्रोग्राममा आज होइन, मिठो गरेर खानुहुन्छ ल आलु मटर।
ल ल ल, मिठो मिठो होइन।
पिरो पिरो बनाएर।
हाम्रो आलु पक्रिसक्यो आन्टी। के भन्नु चाहनुहुन्छ माइली आन्टी?
ए म त आज उभौलीमा पिरो पिरो आलुदम खानु मिठो अनि खाएर उभौली आज यसो मान्नुलाई त्यही हो नि, अब के भन्नु र अरू त।
बोजू चाहिँ केही छैन मेरो। कहिले नाना?
आलु केलाउँदैछौँ है हामी त धरान 11 मङ्गलबारे चोकमा आज चाहिँ खतरा भयङ्कर हाम्रो साक्केला हुँदैछ।
यहाँ आज कलाकार समितिको अरे, हामी मात्रै रहेछौँ कलाकार समितिमा चाहिँ, अरू चाहिँ जो जो नै रहेछ उनीहरूको समिति।
साथीहरू हाम्रो चाहिँ चोकमा साक्केला सुरु भइसकेको छ है। यहाँ अँध्यारो छ कि उतापट्टि, अनि यहाँ लाइट छ, लाइटमा बसेर बोलेको ल। यता हाम्रो मोटे
तिर्खा लाग्यो हौ म त।
आँखा पलिरहेछ हौ। उसको हुलिया हेर्न ल, कस्तो आँखा पलेको, आँखै पलेको कहाँ। ल ल ल ठिक छ ठिक छ, नाच्दै रहेछ उनीहरू।